सामाजिक विकास डिभिजन कार्यालयको कार्यविवरणबारे सन्देशमूलक जानकारी। उच्च शिक्षाको गुणस्तर अभिवृद्धिका लागि सामुदायिक क्याम्पसहरूको पूर्वाधार, सूचना तथा सञ्चार प्रविधि, पुस्तकालय, फर्निचर आदिमा सहयोग पुर्याउने कार्यक्रमको प्रभावकारी कार्य गर्ने। विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि प्रदेश सरकारद्वारा तोकिएका कार्यक्रमहरूको प्रभावकारी कार्य गर्ने। बालबालिकाको हकहित संरक्षण सम्बन्धी कार्यक्रमहरू गर्ने। बालमैत्री शासकीय प्रबन्ध र सेवा प्रवाह, बाल उद्धार कोष, बाल सुधार तथा पुनर्स्थापना कार्यक्रमहरू गर्ने। खेलकुद सम्बन्धी प्रादेशिक नीतिको कार्यान्वयनका लागि खेलकुद पूर्वाधारको निर्माणमा सहयोग तथा खेलकुदका कार्यक्रमहरू गर्ने। जिल्ला स्तरमा हुने विज्ञान, प्रविधि, खानेपानी तथा सरसफाई सम्बन्धी कार्यक्रम गर्ने। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो, गएको आर्थिक वर्षको प्रगति उपलब्धिहरू यस निकायको के हो, के कति कामहरू गर्न सक्नुभयो, योजना कार्यक्रमहरू कस्ता रहे भनिदिनुहोस् न सर।
प्रश्नको लागि धन्यवाद हजुरहरूलाई। गत वर्षको हाम्रो कामको सन्दर्भमा हामीहरूसँग यस गत वर्षको बजेट हाम्रो 18,43,14,000 थियो। त्यसमा हाम्रो कन्स्ट्रक्सनको कामदेखि लिएर विद्यालयहरूमा अभिमुखीकरण गर्ने, ज्येष्ठ नागरिकहरूको लागि सचेतीकरण कार्यक्रमहरू, किशोर किशोरीका कार्यक्रमहरू, स्काउटका तालिमहरू लगायतका कार्यक्रमहरू थिए र ती कार्यक्रमहरूमध्ये हामीले अधिकांश कार्यक्रमहरू सम्पन्न चाहिँ गरेका थियौँ र ती कार्यक्रमहरूमध्ये पनि केही कार्यक्रमहरूको कामहरू समयमै सम्पन्न भएर पनि भुक्तानी हुन नसकेको अवस्था थियो र आजको मितिसम्म पनि ती कार्यक्रममध्ये सम्पन्न भएका कार्यक्रमहरूको पनि आजको मितिसम्म हामीले भुक्तानी गर्न सकेका छैनौँ। यसरी चाहिँ नि गत वर्षको प्रगतिको सन्दर्भमा हामीले भौतिक प्रगति हाम्रो 92.23% थियो भने वित्तीय प्रगति हाम्रो 61.85% चाहिँ नि रहेको थियो। यसरी चाहिँ हाम्रो गत वर्षका कामहरू भुक्तानी भइसकेका कामहरूमध्ये पनि भुक्तानी भएका कामहरू सबै चाहिँ सम्पन्न भइसकेको अवस्था हो र सम्पन्न भइसकेको कार्यक्रममध्ये केही कार्यक्रमहरूको भुक्तानी हुन सकेको छैन र हाम्रो गत वर्षको भुक्तानी हुन बाँकी रकममा हाम्रो 2,95,83,717 रुपियाँ रहेको छ। यति नै हो गत वर्षको।
यो आर्थिक वर्षमा बजेट कति आएको छ हामीलाई र कस्ता कार्यक्रमहरू रहेका छन् यो आर्थिक वर्षमा, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ सर?
यो वर्षको कार्यक्रमको सन्दर्भमा हामीहरूलाई वार्षिक बजेट तथा कार्यक्रम आइसके पश्चात हामीहरूले एउटा कार्ययोजना बनाएर अगाडि हामी बढिरहेका छौँ र गत वर्षको हाम्रो यस जिल्लामा तलब भत्तासहित 37,23,34,000 बजेट चाहिँ विनियोजन भएको छ र यो हामीले यो कार्यक्रमको सन्दर्भमा हामीले यो कार्ययोजना बनाएर अगाडि पनि बढिसकेका छौँ र हामीहरूको यस जिल्लामा कन्स्ट्रक्सनको निर्माण लगायत विद्यालयका सुपरभिजनका कार्यक्रमहरू, त्यस्तै गरेर सचेतीकरणका कार्यक्रमहरू, विभिन्न किसिमका विद्यालयमा पुगेर विद्यालयका गतिविधिहरू बुझ्ने कार्यक्रमहरू, तालिमहरू लगायतका विभिन्न किसिमका छोटो अवधिका तालिमका कार्यक्रमहरू पनि यहाँ आएको छ। अब यसलाई चाहिँ हामीले अगाडि बढाउन लागि कार्ययोजना पनि छ र द्रुत गतिले हाम्रो सीमित जनशक्तिको बावजुद पनि हामी द्रुत गतिले अगाडि बढिसकेको अवस्था छ र आजको मितिसम्म हामीले करिब आजसम्म भन्दाखेरि हामीले 54वटा ठेक्काहरू खोलिसकेको अवस्था छ र आजसम्म हामीले 11वटा ठेक्काको यो हामी सम्झौता गरिसकेर काम अगाडि बढाइसकेका छौँ।
र अन्य ठेक्काहरूको अब 2-4 दिनमै फेरि सम्झौता गरेर अगाडि बढ्न लागिरहेको छ। र आज पनि हामीले करिब 26वटा सानो र ठुलो ठेक्काहरू आज फेरि खोल्न लागिरहेका छौँ। यसरी हामीले यो मङ्सिर महिनाको अवधिभित्र जिल्लामा आएका यो भौतिक निर्माणका कार्यक्रमहरू हामीले ठेक्काको माध्यमबाट हामीले खोल्न सक्ने हाम्रो योजना रहेको छ र त्यसरी नै हामी अगाडि चाहिँ बढिरहेका छौँ।
सर, भनेकै समयमा कुनै पनि कार्यक्रमहरू, योजनाहरू सम्पन्न गर्न सकिँदैनन्, कारणहरू खास के रहेका छन्, कसको लापरवाहीले गर्दा यस्तो हुन्छ? यो प्रश्न हामीले गएको आर्थिक वर्षमा पनि तपाईँलाई सोधेका थियौँ। के मान्नु भएको छ तपाईँले?
कार्यक्रमहरू समयमै सम्पन्न गर्नको लागि हाम्रो टिम लागि परिरहेको छ र हामी त्यही अनुसारले नै अगाडि पनि बढेका छौँ। र गत वर्षको सन्दर्भमा पनि हामी अगाडि नै बढेका थियौँ र हाम्रो यो भुक्तानी हुने समय सीमाभन्दा पनि 2 दिन अगाडि नै यो हाम्रो भनौँ न लुम्बिनी प्रदेश सरकारको स्रोतको अभावले गर्दाखेरि अगाडि नै बजेट रोक्का भएको हुनाले हामीले भुक्तानी गर्न सकेनौँ। र हामीहरू हाम्रो तर्फबाट जिल्लामा आएका कार्यक्रमहरूलाई छिटो छरितो र समयमै सक्नको लागि हामी अगाडि छौँ, अगाडि बढिरहेका छौँ। र हाम्रो जनशक्ति वा हाम्रो जे जति जनशक्ति छ त्यो जनशक्तिबाट हामीले दिन रात नभनेर हामी काम पनि गरिरहेका छौँ र हामीले हाम्रो तर्फबाट हाम्रा योजनाहरू समयमै सक्नको लागि हामी दत्तचित छौँ र हामी यो कार्यक्रमहरू समयमै हामीले सक्नको लागि योजना पनि बनाइसकेको अवस्था छ।
लुम्बिनी प्रदेश सरकारले यो 5 लाखभन्दा माथिका निर्माण कार्यहरू निर्माण व्यवसायबाट नै गराउनु पर्ने भनेर पनि अहिले नीति नियमहरू ल्याएको छ नि सर, त्यो किन हो जानकारी गराइदिनुहोस् न।
अब यो सन्दर्भमा यो 5 लाख वा सोभन्दा माथिका योजनाहरू सार्वजनिक खुला प्रतिस्पर्धाको माध्यमबाट अगाडि बढ्ने भन्ने लुम्बिनी प्रदेश सरकार तथा हाम्रो सामाजिक विकास मन्त्रालयको परिपत्र नै छ। त्यही परिपत्र अनुसार नै हामी अगाडि बढिरहेको अवस्था हो। र यो के कसरी यो आयो भन्ने सन्दर्भमा यसको बारेमा मलाई जानकारी छैन र हामी नीति निर्देशनको फलो गर्ने हो र त्यो नीति निर्देशन अनुसार नै हामी अगाडि बढेका छौँ र आजसम्म हामी त्यही नीति निर्देशन अनुसार नै हामीले 7 लाखभन्दा माथिका आजसम्म हामी 7 लाखभन्दा माथिका योजनाहरू खुला प्रतिस्पर्धाको माध्यमबाट सिल कोटेसन र एनसिबीको माध्यमबाट हामीले यो प्रतिस्पर्धा गराएर टेन्डर प्रक्रियाहरू अगाडि बढिसकेको अवस्था छ।
सर, सुशासन कायमका लागि गरिएका प्रयासहरू कार्यालयमा के के हुन्? तपाईँ आइसकेपछि के परिवर्तन गर्न सक्नु भएको छ यस निकायमा भनिदिनुहोस् न।
अब कुनै पनि काम सम्पन्न गर्नको लागि एउटा टिमवर्क ठुलो महत्त्वपूर्ण कुरा हो। जबसम्म कार्यालयहरू संस्थाहरूमा जबसम्म टिमवर्क हुँदैन, त्यो टिमवर्क नभएको अवस्थामा एउटा कार्यालय प्रमुखले आफ्नो कार्यालयको कामहरूलाई डेलिभरी गर्न सक्दैन भन्ने चाहिँ बुझेर अब मैले चाहिँ आफ्नो म आइसकेपछि मैले महिना महिनामा स्टाफ मिटिङ चाहिँ बसाउँछु अनि काम आफ्नो फाँट शाखाका कामको बारेमा जानकारी लिने, अप्ठ्याराहरू आएको बेलामा त्यसलाई चाहिँ फुकाउने हामीले काम गरिरहेका छौँ। र हामी जुनसुकै कामहरू अफिसका जुनसुकै कामहरू पनि हामी पारदर्शी गर्छौँ। हुन नसकेका कामहरू के कसरी हुन सकेनन् भन्ने कुराहरू हामी जानकारी लिने, जानकारी दिने चाहिँ गरिरहेका छौँ। र हामी समयको पालनालाई हामीले महत्त्वपूर्ण चाहिँ मानेर अगाडि बढेका छौँ। समयमा आउने, समयमा जाने। र अब समयको कुरा गर्दाखेरि पनि हामीले 10 देखि 5 को हामीलाई समय पनि पुगिरहेको छैन। बिहान चाहिँ 7 बजेदेखि साँझको 8, 9, 10 बजेसम्म पनि हामीले अहिले काम गरिरहेको अवस्था छ। सेवा गरिरहेको सन्दर्भमा सेवाग्राहीहरूलाई आउनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँका जिज्ञासाहरू हामी सुन्छौँ र उहाँहरूलाई उहाँका जिज्ञासाहरू चाहिँ मेटाउने हामी प्रयास चाहिँ गरिरहेका छौँ। ढिलासुस्तीका कामहरू भन्ने कुरा हाम्रो अफिसबाट चाहिँ भएको छैन। हामी त्यस्तो काम पनि हामी गर्न पनि गर्दैनौँ। पारदर्शितामा हामीले चाहिँ जोड दिएका छौँ।
र हामी कामहरू चाहिँ नि छिटो छरितो ढङ्गले अगाडि बढाउनमा हामी सबै स्टाफहरू, हाम्रो सबै टिमहरू दत्तचित्त भएर लागिरहेको छ।
अन्तमा यो भनिदिनु सर, मागहरू के कस्ता आएका छन् होइन तपाईँ माझमा र कसरी सम्बोधन गर्नुभएको छ र भावी सोच योजना कस्तो हुनुपर्छ यस डिभिजनको र लुम्बिनी प्रदेश सरकार मन्त्रालयले जुन उद्देश्य लिएर यो सामाजिक विकास डिभिजन कार्यालय स्थापना गर्यो लुम्बिनी प्रदेशमा 6वटा, त्यो लक्ष्य उद्देश्य प्राप्ति भएको अवस्था हो कि होइन, आउटपुट कस्तो आइरहेको छ?
सामाजिक विकास मन्त्रालयले लुम्बिनी प्रदेशको 6वटा जिल्लामा दुई दुईवटा जिल्ला हेर्ने गरेर यो सामाजिक विकास डिभिजन कार्यालयको स्थापना चाहिँ नि गरेको छ। र यसमा चाहिँ नि मन्त्रालयका नीति निर्देशनहरू हामीले चाहिँ नि फलो गरिरहेका छौँ। नीति निर्देशनहरू अनुसार नै हामी अगाडि बढिरहेका छौँ। र अब यहाँका योजनाहरूको सन्दर्भमा भन्नुपर्दाखेरि यो खास गरेर योजनाहरू सोझै चाहिने मन्त्रालयहरूबाटै नै तोकेर नै यहाँ आउने गर्दछ र त्यो तोकेर आएका योजनाहरू हामीले चाहिने अगाडि बढाउनु हामी बढाउँछौँ। र यसमा मेरो एउटा भनाइ के छ भनेपछि जब चाहिने लुम्बिनी प्रदेश सरकारले सामाजिक विकास डिभिजन कार्यालयहरू जब स्थापना गरेको छ भनेपछि योजनाहरू बन्ने सन्दर्भमा सामाजिक विकास डिभिजन कार्यालयकोबाट पनि आफ्नो कार्यक्षेत्रमा के कस्ताहरू योजनाहरूको आवश्यकता छ त्यसको स्थलगत निरीक्षण गरेर योजनाहरूको आवश्यकताहरूको बारेमा यहाँबाट पनि रिपोर्टहरू चाहिँ मागेर त्यसलाई चाहिँ अगाडि चाहिँ बढाउन सकेपछि योजनाहरूको कार्यान्वयनमा प्रभावकारी आउँछ भन्ने मेरो बुझाइ हो। र अब यहाँ हालसम्मको अवस्था हेर्दाखेरि सामाजिक विकास डिभिजन कार्यालयहरूमा मार्फत योजनाहरू माग गरिएको अवस्था चाहिँ छैन। र यसले गर्दाखेरि मैले यहाँ आइसकेपछि बाँके बर्दियाका जिल्लाहरूमा हाम्रो मन्त्रालयबाट आएका योजनाहरू अधुरा भएको पाइएको छ र त्यो अधुरा योजनाहरूमा अहिले पनि बजेट चाहिँ नभएर अल्पत्र परिरहेको अवस्था चाहिँ देखिन्छ। र यस सन्दर्भमा भर्खरै अहिले पनि हाम्रो आउनुभएको मन्त्री, सामाजिक विकास मन्त्री माननीय जन्मजय तिमिल्सिनाज्यूको पनि निर्देशन छ। उहाँहरूले पनि आफ्नो कार्यक्षेत्रमा लुम्बिनी प्रदेश सरकारको बाट प्राप्त भएका अधुरा योजनाहरू के कस्ता छन्, ती अधुरा योजनाहरूको चाहिँ रिपोर्ट चाहिँ गर्ने भन्ने निर्देशन छ उहाँको पनि। र त्यही अनुसार हामीले यस बाँके र बर्दिया जिल्लामा विगत वर्षमा भएका अधुरा योजनाहरूको हामीले यहाँबाट स्थलगत निरीक्षण गरेर पाएका त्यो अधुरा योजनाहरूको हामीले चाहिने रिपोर्ट चाहिने हामीले मन्त्रालयमा चाहिने पठाएका छौँ। र आगामी वर्षमा ती अधुरा योजनाहरू मेरो विचारमा फेरि ती योजनाहरू पुरा गर्ने सन्दर्भमा बजेट आउँछ भन्ने मलाई आशा र चाहिँ विश्वास पनि छ।
समय र जानकारी दिनुभयो, महत्त्वपूर्ण, धन्यवाद सर।
धन्यवाद।